गर्न सक्छौँ हुन्छ त्यो भनेर स्टडी गरौँ ल। भनेपछि हामी सफ्टवेयर चाहिँ हामीले दुईवटा युज गर्ने भयौँ। म एकचोटि चार्ज अन गरेँ, स्लो भइरह्यो ल्यापटप। प्राइमाभेरा P6 एउटा, अर्को चाहिँ एमएस प्रोजेक्ट, दुईवटा सफ्टवेयर चाहिँ प्रयोग गर्छौँ भने हामीले यसबाट सुरुमा एउटा भर्चुअल प्रोजेक्ट बनाएर हेर्छौँ। भर्चुअल प्रोजेक्ट भनेको चाहिँ हामीले एउटा डम्मी प्रोजेक्ट खडा गर्छौँ, त्यो प्रोजेक्टको चाहिँ बाँकी प्लानिङ, स्केड्युलिङ अनि एक्जिक्युसन हेर्छौँ। हामीले हेर्ने यो तिनवटा हो। अनि यो एक्जिक्युसनमा चाहिँ ट्र्याकिङ पनि हेर्छौँ, स्केड्युलिङमा पुरा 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 कुन पछि कुन टास्कहरू हुन्छदेखि लिएर ड्युरेसनदेखि लिएर सबै हेर्छौँ। सो यो प्रोजेक्टको अल्टिमेट थिम भनेको हामीले कस्ट, ओभरअलमा कस्ट, त्यो पनि कस्ट पनि दुई खालको हुन्छ, एउटा बजेटेड, यहाँ यसरी सम्झिनुपर्छ हजुरले कि हामीले सबभन्दा पहिला कस्ट निकाल्छौँ, त्यहाँबाट ड्युरेसनहरू निकाल्छौँ, त्यहाँबाट रिसोर्स निकाल्छौँ। हामीले जुनै पनि काम गर्दा यो कस्तो इन्डस्ट्री छ भनेर भन्दाखेरि यो कन्स्ट्रक्सन इन्डस्ट्री मात्रै होइन, यो प्रोजेक्ट जुन हामीले प्रोजेक्ट म्यानेजमेन्टको क्लास भन्छौँ यो चाहिँ सबै इन्डस्ट्रीलाई प्रयोग हुन्छ। जस्तो हामीले अहिले हेर्न लागेको चाहिँ कन्स्ट्रक्सन म्यानेजमेन्ट पाटो। हजुरहरूलाई अलिकति म थोरै केही इन्ट्रो भने, जस्तो म भीमबहादुर बमजन, अनि म चाहिँ सबभन्दा मेरो सुरुवाती क्लास भनेको चाहिँ तपाईँको यो ओभरसियर, मेकानिकल ओभरसियरबाट स्टार्ट भइकन सिभिल इन्जिनियरिङमा ब्याचलर गरेर अनि कन्स्ट्रक्सन म्यानेजमेन्टमा मास्टर गरेर हो। सेकेन्ड स्टेजमा चाहिँ म प्रोफेसनल कन्सल्टेन्टको कोर्स गराएको थिएँ। मैले हाम्रो प्रेम सरलाई म्युट राख्थेँ ल, अलिकति त्यहाँ
ए हुन्छ।
हस् हस् हजुर, केही पनि सोध्नु पऱ्यो नि भन्नु ल।
हुन्छ। हस्।
ल
ए हुन्छ।
अनि मैले प्रोफेसनल वास्तु कन्सल्टेन्टको कोर्स गरिसकेपछि एउटा इन्टेरियर डिजाइनको कोर्स गरेको थिएँ, किनकि डिजाइनमा धेरै बुझ्न मन लाग्थ्यो डिजाइनमा। त्यसपछिको पाटोमा चाहिँ थर्ड फेजमा चाहिँ फेरि डिजिटल मार्केटिङ स्ट्राटेजिस्टको कोर्स गरेको थिएँ। सो लेटर अन चाहिँ अहिले यो ट्रेनिङ, यो प्राइमभेराको ट्रेनिङ दिन थालेको 5-6 वर्ष भयो होला मैले, सायद त्योभन्दा माथि भएको छैन, किनकि 2017, 18, 19 त्यस्तैतिर दिन थाले हो यो। किनकि मेरो सुरुवाती त्यस्तै भएको थियो, किनकि 2075 भनेपछि लगभग 2017तिरै हो म जब मास्टर जोइन गरिसके पछाडि। लेटर अन यसको अलिकति युज गर्न थालेँ, गर्न थालिसके पछाडि ल ठिक छ भनेर ट्रेनिङ चाहिँ हाल्न थालेँ। तर ट्रेनिङको यात्रा चाहिँ मेरो 2014देखि हो खासै। भनेको मतलब मैले अटोक्याड लगायतको विभिन्न 25वटा भन्दा धेरै सफ्टवेयरहरू, अलमोस्ट 30वटा 35वटा जति सफ्टवेयर चाहिँ मैले खास लर्निङ गरेको थिएँ, सेल्फ लर्निङ। अनि सेल्फ लर्निङ गरेर त्यसबाट के हुँदो रहेछ भित्र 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 खालि म त्यो कन्सेप्ट बुझ्न खोज्दै थिएँ। अनि त्यही क्रममा चाहिँ अहिले मैले यहाँनिर त्यो मैले जति पनि सिकेको सफ्टवेयरहरू सबै लन्च गरेर अनि त्यहीँबाट ट्रेनरहरू उत्पादन गरेर अनि त्यसपछि अहिले ट्रेनिङ दिन लगाइरहेको छु। त्यो चाहिँ सफ्टवेयर बेस्ड ट्रेनिङ हामी प्रायः दिँदैनौँ, हामी चाहिँ कामलाई फोकस गरेर ट्रेनिङ दिइरहेछौँ। सो स्पेसली अहिले हामीले युज गर्न लागेको सफ्टवेयर रहेको छ एमएस प्रोजेक्ट र प्राइमेरा, र यो प्रोजेक्ट म्यानेजमेन्टको लागि चाहिने टुल्स हो। अब दुईटामा के फरक छ भनेर जानुभन्दा पहिला यो दुवैको कमन कुरा भनेको प्लानिङ गर्ने, स्केड्युलिङ गर्ने, एक्जिक्युसन गर्ने, दुवैको कमन कुरा भनेको कस्ट निकाल्ने, ड्युरेसन फाइन्ड आउट गर्ने, अनि त्यसपछि गएर रिसोर्सहरू फाइन्ड आउट गर्ने हुन्छ। अनि यो कमन कुरासँगै यो दुवैको कमन कुरा भनेको कन्स्ट्रक्सन म्यानेजमेन्ट पनि हो, र त्यसपछि यसलाई अब ओभरअलमा अर्को कुरा भन्दाखेरि चाहिँ प्रोजेक्ट म्यानेजमेन्टमा पनि हो। त्यही भएर यो कसले गर्छ भनेर कुरा गर्दाखेरि चाहिँ जसलाई कन्स्ट्रक्सन म्यानेज गर्नु छ, जसलाई प्रोजेक्ट म्यानेज गर्नु छ भनेको मतलब लाइक प्रोजेक्ट इन्जिनियर, उही प्रोजेक्ट इन्जिनियरहरू पनि यसको लागि काम गर्नको लागि हुन्छन् भनेपछि प्रोजेक्ट म्यानेजर पनि हुने भयो। प्रोजेक्ट म्यानेजर लगायतको अब प्रोजेक्ट हेड के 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 भन्छ अरू त्यस्तै त्यस्तै थुप्रैवटा बडी हुन्छन् जसले यो चलाउँछ। जस्तो यो दुइटामा एउटा मेन डिफ्रेन्स भनेको चाहिँ के हुन्छ भनेर भन्दाखेरि प्राइमाभेरा चाहिँ तपाईँको डेटाबेस हुन्छ, डेटा बेस्ड हुन्छ भनेपछि तपाईँको एमएस प्रोजेक्ट चाहिँ डेटाबेस हुँदैन। फरक यो चाहिँ मेन फरक चाहिँ यो हो। र यो लगायतको अरू केही फरकहरू पनि छन्। यो चाहिँ नन डेटाबेस। अब क्वेसन के आउँछ भने डेटाबेस भनेको चाहिँ के हो त, होइन?
डेटा बेस्ड भनेको चाहिँ मैले एउटा हाइरार्की बनाएर राखेको छु जस्तै कुनै कम्पनीको, तर यहाँनिर के छ भने हाइरार्की भन्नाले के भन्दाखेरि प्रोजेक्ट हेडदेखि तल साइट इन्जिनियरसम्म छ। प्राइमेभेराको सफ्टवेयरलाई साइट इन्जिनियरले चलाएर त्यहाँनिर साइटमा के कति काम भयो भनेर एभ्री डे अपडेट गर्यो भने प्रोजेक्ट हेडले त्यो अटोमेटिक देखिरहेको हुन्छ एउटै सफ्टवेयरभित्र। भनेको मतलब मैले साइट इन्जिनियर म हो भने मैले त्यो साइटमा बनाएको अपडेट गरेको कुरा चाहिँ मैले डाउनलोड गरेर सेभ गरेर मेल गर्नुपर्ने स्थिति हुँदैन यसमा, भनेको अटोमेटिकली देख्छ। तर हामीले अहिले चलाउन लागेको प्राइमाभेरा भने चाहिँ तपाईँको अफलाइनवाला प्राइमाभेरा हो। अफलाइन भनेको क्र्याक भर्जन। यो क्र्याक भर्जन भएको कारणले यसमा चाहिँ तपाईँले डाउनलोड गरेरै पठाउनु पर्ने हुन्छ, किन यो पैसा तिरेर चलाएको होइन, क्र्याक भयो। क्र्याक भनेको चाहिँ हामीले युजली भाइरस हालेर हामीले त्यसलाई के गरिदिन्छ भने त्यसको जुन क्र्याक नहुने सिस्टम हुन्छ, अर्थात् जुन सफ्टवेयर चाहिँ तपाईँको चल्ने सिस्टम हुन्छ, त्यो सिस्टम चाहिँ उनीहरूले डिटेक्सन चाहिँ बन्द गरेर राखिदिन्छ। डिटेक्सन बन्द गर्ने सिस्टम हुन्छ, त्यो डिटेक्सन बन्द गर्ने काम चाहिँ क्र्याकले गर्छ। सो that's why हामीले चाहिँ प्राइमाभेरा डेटा बेस्ड हुन्छ, एज वेल एज अहिले हामीले यहाँ चलाउने भनेको चाहिँ अफलाइन मेथोडोलोजी हो, अफलाइन मेथडबाट चलाउँछौँ। त्यो अर्को कुरा चाहिँ बुझ्दाखेरि अब यो भन्दाखेरि अलिकति शब्द नराम्रो पनि सुनिन्छ, क्र्याक्डवाला चलाउने हो हामीले। यो हामीले पर्सनल्ली चलाउन मिल्छ, हामीले पर्सनल्ली प्रोजेक्ट गर्न मिल्छ। यसमा प्रोजेक्ट गरेर हामीले यताबाट डेटा डाउनलोड गरेर अनि फेरि पठाउनु पर्ने हुन्छ। सो अलिकति झन्झटिलो छ, तर कम्पनी अलिकति ठुलो भयो भने चाहिँ उसले के गरिदिन्छ भन्दाखेरि अनलाइन बेस्ड भर्जनहरू किनिदिन्छ। जस्तो तपाईँले यसलाई सिम्पली बुझ्दाखेरि चाहिँ यो प्रोजेक्ट म्यानेजमेन्ट सफ्टवेयर भनेको ब्याङ्किङ सिस्टममा कुनै पनि क्यासियरले कति क्यास आज डिपोजिट गर्यो के गर्यो भनेर हरेक ब्रान्च वाइज हेर्नु पऱ्यो भने सिइओले एकछिनमा हेर्न सक्छ। सो त्यो भनेको मतलब के हो भनेर भन्दाखेरि त्यो दर्ता भएको हुन्छ, त्यसलाई चाहिँ उसले सिस्टमबाट हेर्छ। That mean database. Database भन्ने बित्तिकै प्रोजेक्ट हेडले अर्थात् प्रोजेक्ट म्यानेजरले, ए मैले एउटा थोक छोडेँ, फोन आएपछि थाहा भयो घरमा, हेलो डेटा ड्रेस छोडेँ होइन त मैले, अँ यो हो, अँ ल ल स्योर स्योर ल ल ल, मैले खास मेडिटेसन क्लास लिइरहेको थिएँ कि आफैले, मतलब मैले दिने होइन, म सिकिरहेको। अनि त्यही खास ड्रेस थियो, हिजो ड्रेस दिनुभएको थियो उताबाट, ड्रेस प्याक गरेर राखेको थिएँ। अनि आज त्यही यहीँबाट क्लासबाटै जाने पछि 2-3 बजेपछि भन्ने प्लान गरेको थिएँ, ड्रेस चाहिँ घरमै छोडी हिँडेछ। डेटाबेसमा चाहिँ तपाईँले कुरा बुझिहाल्नुभयो है what happen. अनि सेकेन्ड पार्ट हुन्छ non database. Actually it means चाहिँ यो चाहिँ डाउनलोड गर्ने पठाउने नै हो। यो चाहिँ वर्ड एक्सेल चलाए जस्तो भयो सिम्पली। हजुरले वर्ड एक्सेलमा के गर्नुहुन्छ, डेटा सेभ गर्नुहुन्छ, त्यो सेभ गरेको डेटा पठाउनु पऱ्यो। अब हामीले आजभोलि अलिकति अनलाइन बेसमा सेयर गर्न मिल्ने सिस्टम चाहिँ के हुन्छ भनेर भन्दा यो पनि सेयर भनेर भन्छ। यो यसको एमएस प्रोजेक्टको चाहिँ अनलाइन बेस पनि छ क्या। अनलाइन बेसमा चाहिँ सेयर भनेपछि हजुरको मेल आइडी हालेर सेयर गरिदिने क्या। जस्तो हामीले अहिले गुगल एक्सेलहरू चलाउँछौँ नि, गुगल एक्सेल, वर्ड डकुमेन्ट या त कुनै पनि चलाउँछौँ भने चाहिँ त्यो चाहिँ सेयर गर्न मिल्छ नि। सेयर गरेपछि हजुरले अटोमेटिक हजुरको मेल आइडीभित्र देख्नुहुन्छ नि, त्यस्तो चाहिँ यो गर्न मिल्छ। यो छ त्योवाला, यो अलिक सस्तो भर्जन पनि छ, I think $69 कि कति देखिरहेको थिएँ मैले अनलाइनमा यो वाला। नत्र यो पनि हामीले अहिले चलाउने चाहिँ अफलाइन क्र्याक भर्जन चलाउने। त्यो क्र्याक चलाउने बेलामा चाहिँ हामीले त्यो डेटालाई सेभ गर्नु पऱ्यो, पिडिएफ बनाउनु पऱ्यो, अनि त्यसपछि पठाइदिनु पऱ्यो, त्यो छ। नत्र अरू कुरा भनेको सबै कुरा सेम। सो अब तपाईँलाई स्पेसल्ली मैले यहाँ आज पठाउनु पर्ने कुराहरू अहिले मैले यो चाहिँ पठाइसकेँ। प्रेम सर हजुरले डाउनलोड गर्नुहोला, अरू साथीहरू आउनु भएको रहन्छ, उहाँहरूले पनि डाउनलोड गर्नुभयो भने अनि अहिले पछि म्यामहरू आएपछि कल गर्न लगाउँला म। यहाँनिर के कुरा भयो भनेर भन्दा हामीले यो सबै चिज बुझ्दै गर्दाखेरि एउटा पाटो के बुझ्नुपर्ने हुन्छ भनेर भन्दा अब हामी एमएस प्रोजेक्ट कसरी चलाउँछौँ र प्राइमाभेरा कसरी चलाउँछौँ। क्वेसन के रहन्छ भनेर भन्दा प्राइमाभेरा P6 कसरी चलाउँछौँ। ओभरअलमा हेर्दाखेरि चाहिँ दुइटै सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्टको लागि प्रयोग हुने भएको भएर यो दुवै सफ्टवेयर हाम्रो लागि युजफुल हुन्छ। तर मैले सुरुवात प्राइमाभेरा P6बाट किन गर्न लागेँ भनेर भन्दा प्राइमाभेरा P6ले चाहिँ मल्टिपल प्रोजेक्टहरू एउटै सफ्टवेयरभित्र राखेर ब्यालेन्स गर्न मिल्छ। फोल्डर त्यही सफ्टवेयर भित्रभित्रै बस्छ। फाइल सेभ गरिरहनु पर्दैन, यसमा फाइल सेभ गर्न आवश्यकता हुँदैन। फाइल किन सेभ गर्न आवश्यकता हुँदैन भन्दा यहाँ अटोमेटिक सेभ हुने अप्सन हुन्छ, अटोमेटिक सेभ भएर बस्छ। सो एउटा सफ्टवेयर त्योभित्र multiple kind of project, multiple kind of project भने के भनेर सोच्नुभयो भने अहिले हामीले कन्स्ट्रक्सनको कुरा गर्दै थियौँ भर्खरै। कन्स्ट्रक्सन भनेको चाहिँ कन्स्ट्रक्सन इन्डस्ट्री भनेको हाम्रो civil engineering industry, architectural engineering वा इलेक्ट्रिकल समथिङ लाइक that, यो इन्डस्ट्री हो। कन्स्ट्रक्सन इन्डस्ट्रीमा यो मजाले प्रयोग हुने भयो। र यो अर्को कुरा भनेको प्रोडक्ट इन्डस्ट्री, प्रोडक्ट इन्डस्ट्रीमा पनि यो प्रयोग हुन्छ। एक्चुअली I mean मेरो भन्न खोजेको मतलब के हो भने तपाईँले यदि सामानहरू प्रोडक्ट गरिरहनु भएको छ जो चाहिँ मान्छेलाई चाहिन्छ, जस्तै गरेर कार्पेट प्रोडक्सन गरिरहनु भएको छ, तपाईँले अरू लुगाहरू प्रोडक्सन गरिरहनु भएको छ, तपाईँसँग गार्मेन्ट फ्याक्ट्री छ, तपाईँसँग धेरै कुरा छ, मतलब you have a lot of project, तपाईँले मासमा प्रोडक्ट गरिरहनु भएको छ भनेपछि त्यसमा पनि यो प्रयोग हुन्छ। किनकि त्यहाँ पनि टार्गेट हुन्छ, त्यहाँ पनि रिसोर्स चाहिन्छ, त्यहाँ पनि ड्युरेसन हुन्छ, त्यहाँ पनि कस्ट हुन्छ। त्यति मात्रै नभएर यो चाहिँ अर्को प्रोडक्ट डेभलपमेन्टमा पनि प्रयोग हुन्छ। प्रोडक्ट डेभलपमेन्ट भनेको चाहिँ के हो भनेर भन्दा यो चाहिँ जस्तै गरेर IT industry पनि हुनसक्छ, म्यानुफ्याक्चरिङ डिपार्टमेन्टहरूमा पनि प्रयोग हुन्छ म्यानुफ्याक्चरिङ। त्यही भएर कसरी बुझ्नुपर्छ जस्तो लाग्छ भने यो सफ्टवेयर चाहिँ एक्ज्याक्टली ठ्याक्कै यो हामीले कन्स्ट्रक्सन इन्डस्ट्रीमा मात्रै प्रयोग गर्ने भन्ने चाहिँ हुँदैन, मतलब there are multiple भेराइटिजहरू छन् जसबाट चाहिँ यो प्रयोग हुनसक्छ। सो हामीले यो सँगसँगै यसलाई म्यानुफ्याक्चरिङमा, प्रडक्ट डेभलपमेन्ट वा चाहिँ प्रडक्ट इन्डस्ट्रीहरूमा, या त तपाईँले कन्स्ट्रक्सन इन्डस्ट्रीमा, या त तपाईँ somewhere else wherever you are, you have to manage multiple number of project, तपाईँले त्यहाँ ल्याएर प्रयोग गर्नु मिल्छ। सो एक्ज्याक्टली हामीले कन्स्ट्रक्सन इन्डस्ट्रीमा कुरा गऱ्यौँ भने चाहिँ we have road, we have bridge, we have building, and we have more than that hydro power, र अझै अझै अरू कुराहरू धेरै पनि हुनसक्छ, irrigation, water supply, whatever. So मेरो मतलब के हो भनेर भन्दा हामीसँग धेरैवटा इन्डस्ट्रीहरू छन् र डिफ्रेन्ट काइन्ड अफ इन्डस्ट्रीमा जहाँ पनि कुरा के रहन्छ भनेपछि प्रोजेक्ट म्यानेजमेन्ट गर्ने। प्रोजेक्ट म्यानेजमेन्ट गर्ने भनेपछि हजुरलाई यसमा बुझ्नुपर्ने थिम भनेको only three things what I said moments before. जस्तो एउटा कुरा मैले के भनेको थिएँ, कस्ट म्यानेज गर्नु, अर्को कुरा ड्युरेसन म्यानेज गर्नु, that means time, अर्को कुरा रिसोर्स म्यानेज गर्नु। यदि तपाईँले यो चिज पर्फेक्टली गर्न सक्नु भयो भने यसको सारा सारा थिम सबैमा त्यही हो। रोडमा पनि कस्ट हो, ब्रिजमा पनि कस्ट हो, बिल्डिङमा पनि कस्ट हो, हाइड्रो पावरमा पनि कस्ट हो, इरिगेसनमा पनि कस्ट हो, जहाँसुकै जानु तपाईँको सेम चिज रिपिट हुन्छ। कन्सेप्ट मात्रै बुझ्नु पऱ्यो फर्स्टमा। सेकेन्डली हामीले सफ्टवेयरमा इम्प्लिमेन्ट गरेर हेर्छौँ र हजुरहरूले एउटा प्रोजेक्ट म्यानेज गरेर हामीलाई रिपोर्ट बुझाउनुपर्छ है। अल्टिमेट टार्गेट चाहिँ हाम्रो त्यो हुन्छ। दसैँ अगाडि हामी त्यो टार्गेट गर्दैछौँ। अहिले हाम्रो आज जस्तै 17, 18, 20 गते भयो। So we need 15 days maximum, 20 days लागोस्, it doesn't matter. Dashain अगाडि भ्याएन केही मतलब भएन, तर हजुरहरूले प्रोजेक्ट गरेर बुझाउनु अल्टिमेटली है। प्रोजेक्ट गरेर बुझाउने भने के हो, हजुरले मलाई एस कर्भ बनाएर बुझाउनुहोस् है। लास्टमा अर्न भ्यालु एनालाइसिस गर्नुहोस्। लास्टमा हजुरहरूले इन्डिभिजुअल रिसोर्सको हजुरले रिपोर्ट बुझाउनु पऱ्यो। इन्डिभिजुअली हजुरहरूले एक्टिभिटिजको रिपोर्ट बुझाउनु पऱ्यो, डब्लुबिएसको रिपोर्ट बुझाउनु पऱ्यो, हजुरहरूले ओभरअल कस्टको रिपोर्ट बुझाउनु पऱ्यो, हजुरले टाइमको रिपोर्ट बुझाउनु पऱ्यो, हजुरले रिसोर्सको रिपोर्ट बुझाउनु पऱ्यो। हजुरले भन्न खोजेको मतलब त्यो भित्र जति पनि रिपोर्टहरू हुन्छ जुन चाहिँ तपाईँले आफूभन्दा अप्पर हायरार्कीलाई बुझाउनुपर्छ, सबै चिज मलाई बुझाएर जानुहोस् र तपाईँलाई बल्ल कन्फिडेन्स आउँछ। सो म गर्न सक्छु भन्ने कन्फिडेन्स त्यतिखेर मात्र आउँछ जति बेला तपाईँले गर्नुहुन्छ। सो कन्फिडेन्स रिगेन गर्ने या त कन्फिडेन्स गरिराख्नलाई चाहिँ हजुरहरूले यो सफ्टवेयरलाई, मैले भिडियो रेकर्ड त गरिदिन्छु एभ्री डे नै, त्यो सफ्टवेयरलाई हजुरले बेला बेला ट्राई गरिरहनु जति बेलासम्म युजमा आउँदैन, तर भिडियोले तपाईँलाई काहीँ न काहीँ सपोर्ट गर्छ। र यो क्लास इन केस हामीले सकिसके पछाडि पनि यदि फ्युचरमा कहिलेकाहीँ कुनै कथम कदाचित हेल्प चाहियो भने भन्नु होला, किनकि तपाईँको जुन प्रोजेक्ट म्यानेज गर्नु छ त्यसैमा बसेर हामीले काम गरिदिन पनि सकिन्छ। त्यस्तो अवस्था पनि हुन्छ कि त्यस्तो काम पनि थुप्रै गरिसकेको छ। अहिले तपाईँको लागि म सबभन्दा पहिला यो सबै चिजलाई छोडेर प्राइमाभेरा P6 different इन्डस्ट्रीमा प्रयोग हुन्छ भन्ने कुरा थाहा भयो र एमएस प्रोजेक्ट पनि। तर प्राइमाभेरा P6 कसरी चल्छ त, यसको वर्कफ्लो के हो, म कहाँबाट सुरु गरेर कहाँ जाने हो, बस पहिलो कुरा हामी सुरुवात गर्छौँ यहाँबाट। यसलाई भन्छ EPS, सर्टकटमा भन्दा यो भनेको चाहिँ इन्टरप्राइज प्रोजेक्ट स्ट्रक्चर भन्छ। फुल फर्म चाहिँ इन्टरप्राइज प्रोजेक्ट स्ट्रक्चर।
बुझ्नुहुन्छ? इन्टरप्राइज प्रोजेक्ट स्ट्रक्चर भन्नाले के हो भनेर सोच्नुभयो भने चाहिँ यो हो तपाईँको कम्पनीको हायरार्की। यसलाई भन्छ कम्पनी पोर्टफोलियो। हायरार्की भन्न नि मिल्छ होला, पोर्टफोलियो भन्न नि मिल्छ होला। मैले कम्पनी पोर्टफोलियो भनिदिएँ। सो यो युजली तपाईँले किन बनाउनु पर्ने हुन्छ भनेर भन्दा तपाईँसँग कुनै एबिसी कम्पनी छ, त्योसँग मल्टिपल नम्बर अफ प्रोजेक्टहरू हुनसक्छ। त्यो मल्टिपल नम्बर अफ प्रोजेक्टहरू ह्यान्डल गर्नको लागि मल्टिपल डिपार्टमेन्टहरू हुनसक्छ। जस्तै एउटा इन्जिनियरिङ कलेज जानुभयो भने इलेक्ट्रिकल डिपार्टमेन्ट, कम्प्युटर डिपार्टमेन्ट अनि सिभिल डिपार्टमेन्ट यस्तो यस्तो गरेर मेकानिकल गरेर छुट्याएको छ, department department department, that all are called portfolio। हुन चाहिँ पुल्चोक इन्जिनियरिङ क्याम्पस हो, तर त्यो भित्र पनि you got that a lot of department। त्यो डिपार्टमेन्टको हेल्पले चाहिँ हजुरले के गर्नु पायो भने चाहिँ सिभिल सम्बन्धी रिलेटेड भएको सबै program, coordination and everything relevant to that civil engineering सबै सिभिल डिपार्टमेन्टले हेर्नु पऱ्यो भने मेकानिकल रिलेटेड मेकानिकल हेर्नु पऱ्यो। सो ठ्याक्कै त्यही कुरा ल्याएर कन्स्ट्रक्सन इन्डस्ट्रीमा ल्याउनु। यदि तपाईँसँग एउटा कन्स्ट्रक्सन कम्पनी छ, उसले चाहिँ जस्तो हाइड्रो पावर पनि बनाउँछ, उसले रोड पनि बनाउँछ, ब्रिज पनि बनाउँछ, उसले बिल्डिङ पनि बनाउँछ भनेपछि रोड बनाउनेले हाइड्रो हेर्दैन, हाइड्रो बनाउनेले रोड हेर्दैन, त्यस्तै गरेर रोड हेर्नेले बिल्डिङ हेर्दैन, बिल्डिङ हेर्नेले इरिगेसन हेर्दैन भनेर बुझ्नु पऱ्यो। भनेको मतलब के हो भने कम्पनी पोर्टफोलियो बनाउनु पऱ्यो। यसको म डिटेलली अलि लेटर अन आउँला, तर first stage is this। Second stage चाहिँ हजुरले बनाउनुहुन्छ OBS। OBS means organization breakdown structure है। अझ हजुरले अर्गनाइजेसन ब्रेकडाउन स्ट्रक्चर भन्छ, अर्गनाइज न भन्छ क्या हो, TIONAL breakdown structure। So actually organization breakdown structure भनेको चाहिँ के हो त? अर्गनाइजेसनको पोर्टफोलियो। अब कम्पनी पोर्टफोलियो र यो पोर्टफोलियोमा के फरक छ? एकचोटि फोन उठाएर ल। हजुर हजुर हजुर, ए लोकेसन आइसक्नुभयो, ल म त तल झरेँ ल। हस् हस्। अर्गनाइजेसन ब्रेकडाउन स्ट्रक्चर भनेको चाहिँ यो चाहिँ तपाईँको अर्गनाइजेसनमा जुन अपरेसन बडी हुन्छ नि, भनेको मतलब चाहिँ पोर्टफोलियो। जस्तै कुनै कम्पनी सिइओले चलाउँछ, कुनै म्यानेजिङ डाइरेक्टरले, कुनै सिधै डाइरेक्टरले चलाउँछ, तर उसको अन्डरमा को को छ त? ह्युमन बडी भयो कि रोल्स रेस्पोन्सिबिलिटी सँगसँगै जोडिन्छ। त्यही भएर हेलो पाइसक्यो। अनि के हुन्छ भने भन्दा यो चाहिँ तपाईँको ह्युमन बडी पोर्टफोलियो भनेको चाहिँ किन कम्पनी जस्तै गरेर एउटा इक्जाम्पलको लागि यो तपाईँको एउटा कम्पनी छ, त्यो कम्पनीलाई कसले चलाउँछ? किनकि त्यसले त्यो जिम्मेवार हुन्छ नि त त्यो व्यक्ति। पहिलो कुरा त्यो डिपार्टमेन्ट जिम्मेवार हुन्छ। सिभिल इन्जिनियरिङ डिपार्टमेन्टभित्र कुनै इस्यु आयो भने सिभिल इन्जिनियरिङ डिपार्टमेन्ट जिम्मेवार हुन्छ, तर सिभिल इन्जिनियरिङ डिपार्टमेन्ट कसले हेरेर आउँछ? HOD, head of the department भने जस्तो। त्यो चाहिँ अपरेसन बडीको पोर्टफोलियो भनेर बुझ्नुपर्छ। अलि यसलाई थर्ड स्टेजमा लाने बेलामा चाहिँ अब जान्छ कहाँ भन्दा प्रोजेक्ट। अब हजुरले प्रोजेक्ट बनाउनु भएको हुन्छ, प्रोजेक्ट बनाउनु भएको हुन्छ, प्रोजेक्ट 1 2 3 गरेर there are so many project। अब त्यो तपाईँको आफ्नो पोर्टफोलियोभित्र कुनभित्र पर्छ भनेर प्रोजेक्ट बनाउनु। यसको प्रोसेस अर्कोमा जान्छ। प्रोजेक्ट बनाउनुभन्दा अगाडि क्यालेन्डर पनि बनाउनु मिल्छ, तर प्रोजेक्ट सँगसँगै क्यालेन्डर बनाउँदा केही फरक पर्दैन, किनकि क्यालेन्डरमा प्रोजेक्टको लागि चाहिने क्यालेन्डर हुन्छ, प्रोजेक्ट क्यालेन्डर भन्छ यसको, प्रोजेक्ट क्यालेन्डर भनेर भन्छ। अर्को कुरा रिसोर्स क्यालेन्डर भन्छ, रिसोर्सको लागि पनि क्यालेन्डर हुन्छ। अर्को कुरा चाहिँ ग्लोबल क्यालेन्डर भन्छ, ग्लोबल क्यालेन्डर पनि हुन्छ। ग्लोबल क्यालेन्डर भनेको सबैलाई लागु हुने खालको क्यालेन्डर, जस्तो नेपालभरिमा नेपाल सरकारले बनाएको क्यालेन्डर हामीले सबैले फलो गर्छौँ भने जस्तो हो। तर कम्पनीको आफ्नै क्यालेन्डर हुन्छ, कम्पनीको क्यालेन्डरलाई पनि ग्लोबल क्यालेन्डर भन्छ। सरकारले बनाएको क्यालेन्डरको आधारमा कम्पनीले आफ्नो क्यालेन्डर बनाएको हुन्छ, जसमा चाहिँ हरेक स्याटरडे चाहिँ छुट्टी हुन्छ भने चाहिँ छुट्टी हुन्छ भन्ने हुन्छ, त्यो कन्डिसनमा गइन्छ। तर रिसोर्स क्यालेन्डरहरूमा चाहिँ कन्ट्र्याक्ट बेस क्यालेन्डर हुनसक्छ। कन्ट्र्याक्ट बेस भनेको के हो भने तपाईँ एज अ प्रोजेक्ट हेड चाहिँ हायरिङ हुनुभयो, हजुरले चाहिँ 5 महिना 1 वर्षभित्र यो प्रोजेक्ट सघाउँछु भनेर कमिटेड हुनुभएको थियो, तपाईँले सघाउनु पऱ्यो भने तपाईँको लागि स्पेसल क्यालेन्डर बन्छ क्या। सो त्यो डिफ्रेन्ट क्यालेन्डर हो। प्रोजेक्ट क्यालेन्डर भनेको चाहिँ फर प्रोजेक्ट, त्यो हरेक प्रोजेक्टको लागि चाहिने क्यालेन्डर हो। यो स्पेसली कम्पनीभित्र पनि त्यो धेरैवटा प्रोजेक्टहरू हुन सक्छन्, तर कुनलाई कसरी बनाउने भन्छ। जस्तो बिल्डिङ प्रोजेक्ट गर्दा साइन बिल्डर्सहरूले उनीहरूले 24 घन्टा काम गरिदिन्छ। जस्तो हाइड्रो पावरको कामहरू देख्दाखेरि चाहिँ टनेलको कामहरू गर्दाखेरि, पावर हाउस कामहरू गर्दाखेरि, पावर हाउसको के के काम गर्दाखेरि उनीहरूले 24 घन्टा काम गराएको देखिन्छ। उनीहरूले बरु सिफ्ट डबल लाएर हुन्छ, ट्रिपल लाएर हुन्छ, के गरे हुन्छ, उनीहरूले पुरै पुरै काम गरिदिन्छ। तर कतिपय कन्स्ट्रक्सनभित्र के गरिन्छ भने चाहिँ बिहान 6-7 बजी सुरु गर्ने अनि बेलुकाको 5-6 बजी इन्ड गर्ने, 12 घन्टा काम गर्ने, अर्को 12 घन्टा सुत्ने, आराम गर्ने भनेर बनाएको हुन्छ। भनेपछि there are varieties of calendar will be there. यदि तपाईँले क्यालेन्डर बनाउनु भयो भने अब सुरुवात हुन्छ work breakdown structure, which is very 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 important for every project. यसलाई भन्छ वर्क ब्रेकडाउन स्ट्रक्चर। यदि हामीलाई यो राम्रोसित थाहा छैन भने प्रोजेक्ट हामीबाट हुँदैन। Work breakdown structure भनेको चाहिँ तपाईँले कुनै पनि काम कहाँदेखि सुरुवात गर्नुहुन्छ, कहाँ लगेर इन्ड गर्नुहुन्छ, यो कुरा हो। भनेको मतलब जस्तै मैले एउटा इक्जाम्पल दिएँ भने कुनै पनि साइट क्लियरेन्सको या साइट मोबिलाइजेसनको या त साइट प्रिपरेसनको कुरा गरेँ भने चाहिँ त्योभित्र धेरै कुरा हुन्छ नि त। साइट क्लियरेन्स भनेको रुख काट्ने काम पनि हुन्छ, घाँस काट्ने काम पनि हुन्छ, जग्गा समाउने काम पनि हुन्छ, जरासरा निकाल्ने काम पनि हुन्छ। त्यो जस थुप्रै कुराहरू आउने भयो नि त, कुन चाहिँ आउँछ त्योभित्र एक्टिभिटिज त्यो थाहा भएन, तर जस त्यसरी हुन्छ। भनेको त्यहाँदेखि सुरुवात गरेर खाल्डो खन्ने कुरामा पनि के त भन्दा फुटिङको लागि खाल्डो खन्ने कि बिमको लागि खाल्डो खन्ने कि के को लागि खाल्डो खन्ने भनेर छुट्याउनु पऱ्यो, फेरि त्यो सेपरेसन हुन्छ। त्यही भएर काम चाहिँ तपाईँ सुरुवात नम्बर वानमा कहाँ गर्नुहुन्छ, इन्ड कहाँ गर्नुहुन्छ। यदि तपाईँलाई 1 to 100 त्यो टक्क थाहा छ भने चाहिँ यो काम भयो। अनि यो चाहिँ मोस्ट इम्पोर्टेन्ट किन हुन्छ भन्दाखेरि त्यही भएर मान्छेहरूले प्रोजेक्ट म्यानेज गर्नको लागि स्पेसिफिक नलेज भएको स्पेसिफिक एक्सपर्टिज खोज्छ। स्पेसिफिक एक्सपर्टिज मिन्स के हो भने म रोड इन्डस्ट्रीमा काम गरिरहेको छ भने मैले बिल्डिङ प्रोजेक्ट ह्यान्डल गर्नको लागि त्यो डिफिकल्टिज हो मेरो लागि, त्यो डिफिकल्टिजमा जान्छ। अनि त्यो कारणले गर्दाखेरि एउटा फोन आयो, रिसिभै गर्नुपर्ने भयो। Hello sir, good morning.
भनेपछि वर्क ब्रेकडाउन स्ट्रक्चर होइन त, यो बुझ्नुहुन्छ यो है। सो यो चाहिँ एउटा कस्तो भन्दाखेरि काम कहाँदेखि सुरु गरेर कहाँ लगेर इन्ड गर्छ भनेको मतलब वर्क स्टार्ट यो फेज वानबाट लिएर यो फेज लास्टसम्म, यो पहिलोबाट फेज फर्स्टबाट लास्टसम्मको कामको डिटेल्स हामीले भित्रभित्र डिटेल परेन, त्यो भित्र के के पर्छ भन्ने कुरा चाहिँ एक्टिभिटिज भन्छ। त्यसले गर्दाखेरि योभन्दा मुनि हुन्छ एक्टिभिटिज। यो अर्को इम्पोर्टेन्ट कुरा के काम हुन्छ एक्ज्याक्टली क्या, जस्तो रुख काट्ने काम हुन्छ कि खाल्डो खन्ने काम हुन्छ कि खाल्डो खन्ने हुन्छ, कसको लागि खाल्डो खन्ने काम हुन्छ एक्ज्याक्टली टक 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 राखिदिनु पऱ्यो। कति दिन लाग्छ, कति खर्च लाग्छ, कति रिसोर्सेस लाग्छ, कुन कुन इक्विपमेन्ट लाग्छ होइन, त्यो सबै राखिदिनु पऱ्यो यहाँनिर। अब यो धेरै लेन्दी त छैन, त्यही भित्र ठाउँ दिएको छ, बस भर्ने मात्रै कुरा छ। त्यही भएर म एभ्री डे एउटा टपिक कभर गर्छु, बस काम सकिहाल्छ। अनि कुनै बेला रिपिट चाहियो भनेर पनि भन्नु होला, रिपिट पनि गर्न मिल्यो, किनकि काम गर्दा गर्दै हामीले रिपिट पनि गर्नुपर्ने हुन्छ। एक्टिभिटिज प्रपरली सकिसके पछाडि तपाईँको काम हुन्छ कहाँ भनेर भन्दा यो एक्टिभिटिजमा के के आउँछ भनेर तपाईँलाई कुरा आउँछ होला। यी धेरै कुरा मध्येमा कस्टको कुरा आउँछ, रिसोर्सको कुरा आउँछ, अनि त्यो लगायतको थुप्रै कुरा, कति टाइमिङ लाग्छ, के लाग्छ, सबै यो कति ड्युरेसन लाग्छ, सबै यहीभित्र आउँछ। यो पनि दुईवटा कुरा हुन्छ अझ, budgeted duration, budgeted cost, budgeted resource. Budgeted भनेको के इस्टिमेटेड क्या, कस्ट पनि इस्टिमेटेड हुन्छ, रिसोर्स पनि इस्टिमेटेड हुन्छ क्या। सुरुमा काम नगराउन्जेल त इस्टिमेटेड त हो नि। अब मैले ए 10 जना मान्छे लाग्छ खाल्डो खन्नलाई भनेर भने, रेट एनालाइसिस नर्म्स हेरेर भने हुन्छु, अनि त्यसपछि लाग्ने बेलामा चाहिँ रियालिटीमा 8 जनामै सक्यो भने त नाफा हो नि त, तर लाग्ने बेलामा चाहिँ 15 जना लाग्यो भने त त्यो त घाटा हो फेरि। त्यही भएर budgeted cost, budgeted resource, budgeted duration, सबै टाइम पनि त्यही नै हो। अनि यो सबै कुरा सकिसके पछाडि कुरा आउँछ बेस लाइनको। बेस लाइनमा चाहिँ क्या, अब बेस लाइन भनेको के हो सर? बेस लाइन भनेको चाहिँ यही हो। बेस लाइन भनेको सुरुमा हामीले इस्टिमेट गर्ने बेलामा कति कस्ट आएको हो, कति रिसोर्स आएको हो, कति ड्युरेसन लागेको हो, इस्टिमेटेड। तपाईँ त सबै बजेटेड हुन्छ क्या। यसलाई चाहिँ BUDGED, budgeted cost, budgeted resource, budgeted duration, त्यो सबै बजेटेड। सुरुमा काम सुरु भएको हुँदैन, त्यो बजेटेड हुन्छ, सबै बजेटेड इस्टिमेटेड हो क्या। बजेटेड भनेको चाहिँ that's all about that estimated हो। अनि यो चाहिँ सुरुमा कति टाइम लाग्छ, कति खर्च लाग्छ, कति रिसोर्सहरू लाग्छ भनेर तोकेको हुन्छ। मतलब हामीले रेट एनालाइसिस नर्म्स हेरेर निकाल्छौँ, अनि त्यो निकालेर यहाँ राखेको हुन्छ। यहाँ राखेपछि त्यो क्यालकुलेट गरेर एउटा दिन्छ, त्यो दिइसके पछाडि त्यसको आधारमा बसेर अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो माथितिर जति पनि काम भएको छ यो सबै काम भनेको के हुन्छ, प्लान, प्लान के प्लान। त्यही भएर यहाँ के आउँछ भनेर भन्दा प्लान भर्सेस एक्सन। अब त हजुरले काम सुरु गर्नुहुन्छ हो, प्लान भर्सेस एक्सन हुने कारणले गर्दाखेरि यसलाई भन्छ प्रोजेक्ट ट्र्याकिङ। बुझ्नुभयो?
बेसलाइनसँग हेर्नु।
हो, यहाँ अनुसारको तपाईँले रियलमा काम गरिरहनु भएको छ कि छैन हो। यो प्रोजेक्ट ट्र्याकिङ भनेको त्यही हो। प्रोजेक्ट ट्र्याकिङ भनेको अब क्यालेन्डरको कुरामा पनि ट्र्याकिङ, वर्क ब्रेकडाउन स्ट्रक्चरभित्र पनि ट्र्याकिङ, एक्टिभिटिजमा पनि ट्र्याकिङ, सबैमा ट्र्याक गर्दै जानु पऱ्यो, हेर्दै जानु पऱ्यो कि यो टाइममा सकेको सकेन, यो खर्च त्योभित्र मेन्टेन भयो कि भएन। किनकि एभ्री डे त अब जस्तो आज खाल्डो खन्न सुरु गऱ्यो भने आज यतिजना लेबर लाग्यो, यतिजना मिस्त्री लाग्यो, या त यतिजना म्यान पावरहरू त्यहाँ युज भयो भने त राख्नु त पऱ्यो। हाम्रो सामान यति युज भयो, जस्तो एक्सकाभेटर युज भयो भने यति घन्टा युज भयो, त्यो कस्ट पनि त ल्याएर राख्नु पऱ्यो। साइडमा बसेको र एभ्री डे अपडेट गर्नु पऱ्यो, अपडेट गरेको कुरा माथि बसेर हेर्नु पऱ्यो। भनेपछि प्रोजेक्ट म्यानेजरको पार्टबाट चाहिँ हेर्ने, प्रोजेक्ट ट्र्याकिङ भन्छ यसलाई। प्रोजेक्ट ट्र्याकिङ गर्ने बेलामा यो प्रोजेक्ट ट्र्याकिङ गर्ने बेलामा तपाईँलाई थाहा हुन्छ कि एभ्री डेकै मलाई घाटा भइरहेछ कि मलाई नाफा भइरहेछ। अनि घाटा नाफा यहाँबाट थाहा भइरहेछ भने प्रोजेक्टलाई नाफामा लाने चाहिँ प्रोजेक्ट म्यानेजरको काम। त्यसले गर्दाखेरि हाम्रो प्रोजेक्ट ट्र्याकिङको काम सकिन्छ भनेर भन्दाखेरि चाहिँ लास्टमा चाहिँ तपाईँले रिपोर्टिङ गर्नुपर्ने हुन्छ। Reporting is most important. Reporting अब यो यहाँनिर हामीले जुन बेस लाइन तयार गर्ने बेलामा यो भित्रभित्र धेरै कामहरू गर्छौँ क्या, जस्तो तपाईँलाई यो क्रिटिकल पाथ मेथडको कुराहरू आउँछ, पटको कुराहरू आउँछन् होइन, अनि तपाईँको यहाँ एक्टिभिटिजको कुरा आउँदाखेरि सक्सेसरको कुरा आउँछ, प्रेडिसेसर कुराहरू आउँछ, अनि त्यसमा कन्सट्रेन्टहरू प्रोभाइड गर्ने भन्छ। कन्सट्रेन्ट भनेको चाहिँ जस्तो कि प्लान भर्सेस एक्सन ट्र्याकिङ गर्ने बेलामा त अब कन्सट्रेन्ट त आउँछ। कन्सट्रेन्ट भनेको चाहिँ के हो भनेर भन्दा तपाईँको NSTRAINTS भन्छ। कन्सट्रेन्ट भनेको चाहिँ यो दिनमा सघाउनु है, अरू मलाई थाहा छैन, यो दिनमा सिद्ध्याउनुहोस् बस, त्यस्तोवाला कन्सट्रेन्ट भनेको चाहिँ त्यो चाहिँ अब वार्निङ टाइपको आयो कि। रिपोर्टिङको कुरा भयो, yes this is part of reporting. रिपोर्टिङको बारेमा कुरा गर्दाखेरि अब त्यो कति भइरहेछ एभ्री डे प्लान भर्सेस एक्सनमा के भइरहेको छ त्यो कुरा भयो। अनि यो फाइनल्ली तपाईँले यदि प्रोजेक्ट सबै सकाइसक्नु भएको छ भने चाहिँ यस कर्भ भन्ने हुन्छ। यस कर्भ भनेको चाहिँ हरेक काम गर्दा नाफा भयो कि घाटा भयो, बस त्यहाँभित्र नाफा भयो घाटा भयो, तपाईँले एभ्री एक्टिभिटिजमै नाफा घाटा हेर्दै जानु पऱ्यो कि अब लास्टसम्म। त्यो निकाल्नु पर्छ, त्यो निकालेर कम्पनीलाई बुझाउनु पनि पर्छ। अनि यही पार्टलाई के भन्छ भनेर भन्दा यसलाई अलिकति लेन्दी भएन अर्न भ्यालु एनालाइसिस भन्छ। हेर्नु सबै प्रोजेक्टको थिम भनेको चाहिँ मेन थिम चाहिँ यही हो, EVA। अनि हजुरले चाहे एमएस प्रोजेक्ट प्रयोग गर्नु, चाहे प्राइमेरा प्रयोग गर्नु, चाहे तपाईँले प्रोजेक्ट प्लानर प्रयोग गर्नु, या त तपाईँले कुनै पनि प्रोजेक्ट गर्ने प्रोजेक्ट म्यानेजमेन्ट गर्ने टुल्सहरू प्रयोग गर्नु, तपाईँको अल्टिमेट टार्गेट भनेको चाहिँ यही नै हुन्छ। अब के हुन्छ भनेर भन्दा म तपाईँलाई एकचोटि भनिदिन्छु, एमएस प्रोजेक्टले यो काम गर्दैन, यो हुँदैन, उसको फङ्सनै हुँदैन त्यहाँ। ऊ एउटा प्रोजेक्ट जस्तो यहाँ कतै बिल्डिङको प्रोजेक्ट छ भने उसले त्यो बिल्डिङ प्रोजेक्ट हाल्ने, सिधै प्रोजेक्ट बनाउने, प्रोजेक्टको क्यालेन्डर बनाउने, त्यसको वर्क ब्रेकडाउन बनाउने, एक्टिभिटिज हाल्ने, बेस लाइन दिन्छ, प्लान भर्सेस एक्सन त्यहाँ पनि हुन्छ, ट्र्याकिङ हुन्छ, रिपोर्टिङ हुन्छ, यस कर्भ पनि त्यतातिर। यस कर्भ आखिरी मैले एक्सेलबाटै बनाउनुपर्छ, एक्सेलबाट लगेर बनाउनुपर्छ। भनेपछि अब यो माथिको काम त्यताबाट हुँदैन, डेटाबेस हुने भएन रहेछ। अब आजभोलि डेटाबेस नभएको कारणले उनीहरूले एउटा सिस्टम लागू गरेको छ, मैले अघि भने अनलाइनवाला सिस्टम, सेयर गर्न मिल्ने सिस्टम लागू गरेको छ। अनि तर सेयर गर्ने बेलामा के हुन्छ भनेर भन्दा जुन सेक्रेट्सहरू छ त्यो मेन्टेन हुँदैन। त्यो भने जस्तो मैले समस्या के देखेँ भनेर भन्दा, जस्तो हजुरले एडिट गर्नुभयो एक्सेल फाइल, एक्चुअलमा म चाहिरहेको थिएँ हजुरले एडिट गर्न नमिलोस्, तर हजुरले एडिट गर्न मिल्छ क्या, किनकि हजुरले मलाई पनि सेयर गर्नुभएको छ, XYZ तपाईँले 4-5 जना 6 जनाले नै सेयर गर्नुभएको छ फाइल, सबैले एडिट गर्न मिल्छ क्या त्यो फाइल। अनि एडिट गर्न नमिल्नलाई त किन लक गरेर राख्नु पऱ्यो, त्यो त एक्स्ट्रा फङ्सन गर्नु पऱ्यो। त्यसले मात्रै चलाउनु मिल्नु पर्ने। अब यहाँ बरु प्राइमेरामा के हुन्छ भनेर भन्दाखेरि साइडमा जसले डेटा इनपुट गर्छ त्यसले माथिको केही पनि चलाउनु मिल्दैन कि, त्यसले केही पनि चलाउनु मिल्दैन। उसले के गर्छ, साइडमा बस इनपुट गर्ने हो। के हो, प्लान भर्सेस एक्सनमा तलपट्टि ट्र्याकिङ भइरहेको बेलामा आज कति काम भयो उसले टक्क तल इनपुट गर्नु पऱ्यो, not more than that, ऊबाट त्योभन्दा माथि केही पनि काम गरेन। जस्तो के हुन्छ भने चाहिँ हाम्रो वर्क ब्रेकडाउनभित्र गएर त्यहाँ पनि खर्च हाल्न मिल्छ, किनकि त्यहाँ हरेकमा एउटा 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 खर्च हाल्न मिल्छ, त्यो खर्च उसले एडिट गर्नु मिल्दैन। तर यहाँ तलतिर के हुन्छ भने चाहिँ एक्सेलमा के अरे तपाईँ एमएस प्रोजेक्टमा हुनुहुन्छ भने यो सबै एडिट गर्नु मिल्छ, एभ्रिथिङ। कुरो त्यो हो। अब त्यही मात्रै स्लाइटली डिफ्रेन्स छ, नत्र चाहिँ तपाईँले प्रयोग चाहिँ दुइटै गर्न मिल्छ। सो तपाईँले यताबाट सिङ्गल सिङ्गल एउटा एउटा फाइल फोल्डर बनाएर एउटा एउटा प्रोजेक्ट म्यानेज गर्नुहुन्छ भने एमएस प्रोजेक्ट ओके, होइन म त एउटै भित्र राखेर धेरैवटा प्रोजेक्ट चाहिँ मैले अरेन्ज गर्छु भन्नुहुन्छ भने चाहिँ प्राइमेरा ओके। बुझ्नुभयो है? सो प्राइमेरा चल्छ। अब वर्ल्डै प्राइमेरातिर दौडिँदैछ क्या, सानो सानो प्रोजेक्टहरू एमएस प्रोजेक्टमै ठिक छ, केही भएन, फरक परेन, प्राइमेरा प्रयोग गरे नि भयो। तर एमएस प्रोजेक्टभन्दा प्राइमेरा चाहिँ त्यो भएर अलिकति मोर एडभान्स छ। सो let's see, तपाईँको सबभन्दा पहिलो काम रहेको छ इपिएस। हजुरहरूलाई म आज नोट पनि दिन्छु, नोट हालिदिन्छु। सो हाम्रो नोट कस्तो हुन्छ त एकचोटि म सरसर्ती त्यो पनि देखाउँछु। हामीले सफ्टवेयर इन्स्टलेसन चाहिँ एकदमै इजी छ, सफ्टवेयर इन्स्टलेसन चाहिँ त्यति गाह्रो छैन। सफ्टवेयर इन्स्टलेसन लिङ्क पनि बरु म एकचोटि यहाँ युट्युबमा हेरेरै पठाइदिन्छु, हाम्रो प्रेम सरलाई पनि सजिलो हुन्छ नि त होइन।
डाउनलोड त भइसक्यो मेरो त।
ए गजब भइहाल्यो नि, अब अहिले गरिहालौँला। Primavera P6 17 installation. ल यही सुरुको भिडियो हेरेर गर्दा पनि हुन्छ, यहाँ पनि छ होला,
Run the
केही छैन, सजिलो छ, यसो हेरेर गर्नु, यो 2-4 मिनटको कुरो हो होइन।
best professional here.
Control C. Okay, म अझ सबभन्दा पहिले हामीले स्टार्ट गर्नु लागेको कुरा के हो भनेर भन्दाखेरि म नोट एकचोटि देखाउँछु। भनेपछि ल नै हेर्नु है, हामीले सबभन्दा पहिला चाहिँ यही हो, इन्टरप्राइज प्रोजेक्ट स्ट्रक्चर रेडी गर्छौँ। सेकेन्ड स्टेजमा अर्गनाइजेसन ब्रेकडाउन स्ट्रक्चर रेडी गर्छौँ भनेर भनिहाल्यो। प्रोजेक्ट कोडहरू एकअर्कामा जुत्ने खालको हुनु हुँदैन। क्यालेन्डरहरू खडा गर्छौँ, प्रोजेक्ट बनाउँछौँ, वर्क ब्रेकडाउन स्ट्रक्चर खडा गर्छौँ, त्यसको लागि चाहिने इस्टाब्लिसिङ बजेटिङ प्लानहरू राख्छौँ भनेर भनेको छ। एक्टिभिटिजहरू खडा गर्छौँ, त्यसकोसँग रिलेटेड एक्टिभिटीसँग रिलेटेड डकुमेन्टहरू अट्याच गरिदिन्छौँ अरे, त्यो गर्न मिल्छ हामीले भित्रपट्टिबाट। त्यसको रिलेसनसिपहरू मेन्टेन गर्छौँ। रिलेसनसिप भनेको प्रिडिसेसर सक्सेसर, त्यही कुरा हो। कन्स्ट्रेन्टहरू मेन्टेन गर्ने भनेको चाहिँ यो फल्ना डेटमा सकाउ है भनेर एउटा टाइपको प्रेसर हान्ने कुरा हो यो। Constraint mean pressure, you're giving pressure to the executive body. तल गएर तपाईँले ठ्याक्कै लगेर त्यसलाई चाहिँ प्रेसर दिनुहुन्छ। ग्रुपिङ फिल्टरिङ एक्टिभिटिजहरूको कुरा त्यो त त्यति धेरै चाहिँदैन। बार एन्ड लेआउट, यो चाहिँ हामीले चार्टहरू हेर्ने भयो। रिसोर्स, रोल एन्ड कस्ट हरेकमा त्यसरी तोक्न मिल्छ। बेस लाइन प्लान, यो बेस लाइन प्लान भनेको अघि पनि मैले भनिसकेँ। So what about us, estimated budget, cost or something like that, more than that. Monitoring current schedule, monitoring भन्ने बित्तिकै it's all about that like tracking, बुझ्नुहुन्छ यो। अनि त्यसपछि गएर थ्रेसहोल्डहरू इनपुट गर्न मिल्छ, इस्यु इनपुट गर्न मिल्छ, रिस्कहरू इनपुट गर्न मिल्छ। तपाईँले त्यो प्रोजेक्टभित्र प्रोजेक्टलाई ट्र्याकिङ गर्न मिल्यो र रिपोर्टिङ गर्न मिल्यो, त्यो सबै कुरा भइ नै हाल्यो। सो यो चाहिँ यसको केही जिस्ट थियो भने तपाईँलाई मैले डिरेक्टली यहाँ लेखाइदिएको कुराहरू चाहिँ these are main themes and we will focus with that, यसैमा बसेर हामी काम गर्छौँ। त्यसले गर्दाखेरि हाम्रो यो इन्टायर प्रोजेक्ट यतिमै रनिङ हुन्छ। तर हामीले अब यसमा हिडन पाटोहरू जान्नुपर्ने कुराहरू चाहिँ के हो भन्दा तपाईँहरूलाई क्वान्टिटी इस्टिमेटको राम्रै आइडिया हुनुपर्छ। यो चाहिन्छ चाहिन्छ, यो कसैले गरेर दिएको छ भने is it right or wrong तपाईँलाई थाहा हुनुपर्छ। अर्को चाहिँ हजुरलाई के भन्छ, रेट एनालाइसिसको राम्रै आइडिया हुनुपर्छ। रेट एनालाइसिसको आइडिया भनेको चाहिँ के हो भन्दा त्यसको रेट एनालाइसिसको नर्म्स अर्थात् त्यसको रिलेभेन्ट चाहिने रेटहरू, अर्थात् भन्दाखेरि चाहिँ के बुझ्न सकिन्छ भने स्ट्यान्डर्ड रेटहरूको बारेमा तपाईँलाई जानकारी हुनुपर्छ। भनेको घोक्न परेन, तपाईँसँग यो चिजको फाइलहरू हुन्छन्। जस्तो हरेक ठाउँमा काम गर्ने बेलामा त्यो ठाउँको लागि रेटहरू फरक फरक हुन्छन्। जस्तै मुस्ताङमा काम गरिरहेको छ भने त्यसको रेट फरक होला, काठमाडौँमा काम गरिरहेको छ त्यसको रेट फरक होला, दोलखामा काम गरिरहेको छ त्यसको रेट फरक होला, त्यही भोजपुरमा गरिरहेको छ त्यो अलग होला। भनेको मिनिङ चाहिँ हरेकमा अलग अलग हुनसक्छ भने नर्म्सहरू चाहिँ नेपालभरि नै एउटै नर्म्स प्रयोग हुन्छ। फर हाइड्रो पावरभरिको लागि हाइड्रो पावरको नर्म्स हुन्छ, रोडको लागि रोडको नर्म्स हुन्छ, बिल्डिङको लागि बिल्डिङको नर्म्स हुन्छ। जस्तो त्यो नर्म्सहरू भयो भने चाहिँ तपाईँलाई कति म्यान पावर लाग्छ, रिसोर्सेसहरू लाग्छ, त्यसको बारेमा आइडियाहरू लिन सक्नुहुन्छ। र त्यसको लागि पनि मैले रेट एनालाइसिस नर्म्सहरू चाहिँ भेला पारेर राखिदिएको छु, ताकि यो भनेको बेलामा चाहिएको बेलामा काम लाग्न सकोस् होइन। जस्तो अहिले यहाँ तपाईँले एउटा स्याम्पल लिनुभयो, के लिनुभयो भन्दा डन्डी बान्नेवाला काम। यसले के भनेको छ, आरसिसीको लागि फलामे डन्डी बान्ने, काट्ने, मोड्ने अनुसार राख्ने र 30 मिटरसम्म ढुवानी गर्ने समेत भनेर। सिपालु भनेको चाहिँ तपाईँको मिस्त्री, किनकि म रेगुलर साइटमा बसेर काम गराइरहेको छैन भने मलाई कतिपय कन्डिसनमा मिस्त्री कतिजना लाग्छ भनेर मलाई थाहा पनि हुँदैन। तर रिसर्च पेपरले के दिन्छ भने तपाईँलाई ज्यामी कति लाग्छ, मिस्त्री कति लाग्छ भनेर प्रष्ट रूपमा दियो। यो दिएको आधारमा चाहिँ हजुरले सुरुमा इस्टिमेटेड कस्टहरू निकाल्नुहुन्छ क्या। सो इस्टिमेटेड रेट एनालाइसिसहरू गर्नुहुन्छ, त्यसमा हजुरले डन्डीको नम्बर, त्यसपछि गएर के सरी ज्यामीको नम्बर र त्यसपछि मिस्त्रीको नम्बर, डन्डी कति केजी लाग्छ, त्यसपछि बाँध्ने तार बाइन्डिङ वायर कति केजी लाग्छ र त्यसको यसमा दिएको डन्डी काठ र खेर जाने डन्डीको लागि मात्र ल्याब र चेयर समावेश गरेको छैन भनेर पनि भनिएको छ। कतिपय फर्माको कामहरू गराउँदा 10 वर्ग मिटरको लागि रेट एनालाइसिस गरेको हो भनेर उसले भनेको छ र त्यसमा सिपालुको सङ्ख्या, ज्यामीको सङ्ख्या, काठ कति लाग्छ, किला कति लाग्छ, कति पटकसम्म प्रयोग गर्न मिल्छ हो त्यसको बारेमा पनि कुरा गरेको देखिन्छ। बुझ्नुहुन्छ? So exactly I just want to say you is तपाईँले कुनै पनि काम गरिरहनु भएको छ भने त्यसमा ओभरअलमा क्वान्टिटी, फ्र्याक्सन, सेपरेसनहरूको पनि तपाईँलाई कम्प्लिट आइडिया चाहिँ हुनुपर्छ। किनकि हामीले प्रोजेक्ट म्यानेजमेन्ट गर्ने भनेको चाहिँ एकदमै सूक्ष्म लेभलबाट हेर्नेदेखि लिएर अप्पर हाइरार्कीसम्म हेर्न भ्याउनु पऱ्यो। किनकि हामीले अप्पर मात्र देखेर पनि हुँदैन, ग्राउन्ड लेभल बुझेनौँ भने हामीले लुप होलहरू चिन्दैनौँ। लुप होलहरू पनि छोड्न भएन। लुप होल चाहिँ यस्तोवाला लुप होलहरू जस्तै गरेर यसले के भन्यो, मेसिनको प्रयोग गरेर सुपर स्ट्रक्चरमा सिमेन्ट कङ्क्रिट गर्ने काम, माल सामान उपलब्ध गर्ने, 30 मिटरसम्म ढुवानी गर्ने, पिसिसी गर्ने 1.5 3को 1 घन मिटरको लागि सिपालु सङ्ख्या 0.5 जना लाग्छ, ज्यामी सङ्ख्या 3.5 जना लाग्छ, सिमेन्ट यति मेट्रिक टन लाग्छ, 1 मेट्रिक टनमा 1000 केजी हुन्छ, हजुरको 40 एमएमको रोडा यति लाग्छ, यति घनमिटर भनेको 20 एमएमको रोडा यति घनमिटर लाग्छ, खस्रो बालुवा यति घनमिटर लाग्छ, पानी यति लिटर लाग्छ। यदि पानी पाउँदैन भने त किन्नु पर्ने ठाउँ छ भने त किन्नु पऱ्यो नि त होइन। त्यही भएर किन्नु पर्दैन भनेर भन्दा पानी सजिलै पाइन्छ भनेपछि त पानीको पैसा जोड्नु परेन। डिजेलको कुरो आयो यहाँ, किनभने मिक्सर चल्ला हो, पेट्रोलको कुरो ल्याएँ यहाँ, त्योभित्र नि केही कारण होला। तपाईँले कति घन्टासम्म मिक्सर चलाउन सक्छ, घन्टा टाइमिङ पनि दिएको छ, किनकि भाडा लिनु पऱ्यो नि त होइन। मिक्सर चलाएको बापतको भाडा लिनु पऱ्यो, किनकि मिक्सर फ्रीमा आउने भन्ने कुरो भएन। हामीले त्यो चिज भाइब्रेटरको पनि भाडा लिनु पऱ्यो, त्यही भएर भाइब्रेटर कति घन्टा चल्छ भनेर पनि उसले दिएको छ, बुझ्नुहुन्छ है। So this all scenario gives you that idea for that rate analysis and after that you can find out that budgeted cost. अनि भनेको मतलब अरूले रेट एनालाइसिस गरेर हजुरलाई फालिदिन्छ, तर is it right or wrong you have to once check and finalize. बुझ्नुभयो भनेको त्यही कुरालाई हामीले ध्यान राख्नुपर्ने जस्तो देखिन्छ। रेट एनालाइसिस नर्म्स चाहिँ त्यही भएर इम्पोर्टेन्ट छ। अनि डिस्ट्रिक्ट रेटहरू पनि इम्पोर्टेन्ट छ। कहिलेकाहीँ तपाईँले मिस्त्रीको रेटहरू, सामानको रेटहरू चाहिँ तपाईँले यताबाट ल्याएर हाल्नुपर्ने हुन्छ। यो सरकारी हो, तपाईँसँग मार्केट रेटहरू हुन्छ। कसैले तपाईँलाई रेट एनालाइसिस गरेर दिन्छ, तर पनि त्यो रेट एनालाइसिस सही हो कि होइन वान्स चेक गर्नु पऱ्यो।
के गर्नु?
किनभनेदेखि त्यो प्रोजेक्ट गर्नै सकिँदैन भने प्रोजेक्ट स्केड्युलिङमा होइन, सुरुमा बजेटेडमै गर्न सकिँदैन भनेपछि त के काम लाग्यो। तर प्रोजेक्ट कसरी हुन्छ भने तिन चारवटा अवधारणा हुन्छ। एउटा चाहिँ हजुरको कस्तो अवधारणा हुन्छ भनेपछि प्रोजेक्ट हामीले ठेका पारिसकेका हुन्छौँ क्या, सरकारी प्रोजेक्ट हुन्छ नि ठेका, अब कम्पनीले लिइसक्यो, किनकि ठेका हाल्यो, ठेका परिसक्यो। अब त्यो ठेकाको जुन बजेटभित्र छ त्यो बजेटभित्र पारेर काम गर्नु छ। यो चिजहरू केही कामै छैन।
त्यसो त त्यसै गरेको।
त्यो त्यहाँ जे छ त्यसै अनुसार गरेर गर्नु पऱ्यो, यो चिजको कामै छैन। यो त्यति बेला मात्रै काम लाग्छ जति बेला हामी डेभलपरहरूसँग कहिलेकाहीँ काम गऱ्यौँ। डेभलपर भनेको चाहिँ जसले तपाईँको रियल इस्टेट, हाउसिङ या त डिफ्रेन्ट काइन्ड अफ प्रोजेक्टहरू डेभलप गरिरहेको छ, तिनीहरूसँग काम गर्ने बेलामा प्राइभेट प्रोजेक्टहरूमा त्यो डिफ्रेन्ट टाइपले चल्न सक्छ। जस्तो त्यो एडिबीहरूको प्रोजेक्ट पार्यो, यहाँ चाहिँ एनसिबीबाट भरेर पार्यो, त्यो त त्यहीँकै रेट भइहाल्यो, त्यो त चलाउनु परेन। सो अब हामीले यो बुझ्छौँ भने चाहिँ लुप होल पनि बुझ्छौँ। सबभन्दा पहिलो नम्बरमा तपाईँले इपिएस क्रिएट गर्नु रहेछ भनेपछि इपिएसमा चाहिँ यहाँनिर गएर हेर्दाखेरि तलतिर इपिएस कसरी क्रिएट गर्ने रहेछ भन्ने बारेमा यसले भनेको छ है। अहिले आज मैले हजुरहरूलाई यो सबै नोटहरू एकचोटि ड्रप गरिदिन्छु ग्रुपमा, नोट पनि डाउनलोड गर्नु, हेर्नु पनि। हेर्नुभयो भने तपाईँको कोर प्रोसेस कसरी हुन्छ भनेर चाहिँ यहाँ दिएको छ। तर यो सबै चिज घोक्न पर्दैन। अघि मैले भनेको कुरालाई हजुरले मध्यनजर गर्नुभयो भने यो सबै प्रोजेक्टको सारा सिनारियो नै यही भित्रबाट सकिन्छ। हजुरहरूलाई म यो हेडिङ अनुसार नै पुरै प्रोजेक्ट म्यानेजमेन्ट गर्न सिकाइदिन्छु। त्यो भएपछि हामीले यो भित्रभित्रको प्रोसेसहरू के हुन्छ भनेर धेरै जानिरहनु पर्ने आवश्यकता देखिँदैन, किनकि यसले कन्फ्युजिङहरू बढाउन सक्छ। अब अर्को कुरा चाहिँ हामीले यहाँ तलतिर जाँदाखेरिमा चाहिँ के देखिन्छ भनेर भन्दाखेरि चाहिँ तपाईँको आफूले यहाँनिर ओके इपिएस क्रिएट गर्ने ठाउँ ल्याएको छ। ल यसले के भनेको छ भन्दाखेरि अर्गनाइजेसनको इन्टरप्राइज प्रोजेक्ट स्ट्रक्चरलाई चाहिँ 50वटा लेभलसम्म बनाउन सक्नुहुन्छ। 50वटा लेभल भनेको तपाईँले कम्पनीको हाइरार्कीलाई 50वटा डेप्थसम्म बनाउन मिल्छ भनेर। जस्तो यसले न्यू टेक लिमिटेड र त्योभित्र चाहिँ उसको म्यानुफ्याक्चरिङ प्लान्ट र प्रोसेस प्लान्ट भनेर दुईवटा डिफ्रेन्ट प्रोजेक्ट रहेछ हो। मतलब यो यसको हाइरार्की हो, प्रोजेक्ट भन्दा पनि हाइरार्की, प्रोजेक्ट हेर्ने हाइरार्की। अब हामीले हाम्रो आफ्नो छुट्टै डेभलपमेन्टमा ल्याउँदाखेरि हेर्नु है त, छुट्टै डेभलपमेन्टमा ल्याउँदाखेरि भनेको चाहिँ इफ हामीले इपिएस बनाइरहेको छौँ भनेपछि इपिएसलाई कसरी बुझ्ने त? EPS that means enterprise project स्ट्रक्चरलाई हामीले कसरी बुझ्ने त? इपिएसलाई बुझ्दाखेरि जस्तै मैले तपाईँलाई एउटा नाम दिएँ, जुन नाम चाहिँ मसँग भएको कम्पनी, जस्तै गरेर बमजन इन्जिनियरिङ हो, यो दिएँ। बमजन इन्जिनियरिङभित्र के के कुराहरू छन् त? कन्ट्रोल सी गरेँ। बमजन इन्जिनियरिङको पार्टमा फर्स्ट डिपार्टमेन्ट भनौँ, जसले चाहिँ कन्सल्टिङ गर्छ। कन्सल्टिङ डिपार्टमेन्ट भनेको मतलब ड्रइङहरू गर्छ, यसले कन्सल्टिङको काम गर्छ। पहिलो पार्ट चाहिँ यो छ। सेकेन्ड पार्ट चाहिँ यसले के गर्छ भनेर भन्दाखेरि चाहिँ कन्स्ट्रक्सन गर्छ, कन्स्ट्रक्सन डिपार्टमेन्ट मैले इक्जाम्पलको लागि यो दिएँ। थर्ड चाहिँ यसले के गर्छ भनेर भन्दाखेरि रिसर्च एन्ड डेभलपमेन्ट गर्छ, RRESES research and development, research र डेभलपमेन्टको काम गर्छ। भनेको मतलब हामीसँग तिनवटा डिपार्टमेन्टहरू छ। अब तपाईँले यसलाई अझै डेप्थमा लानुहोस् है, डेप्थमा कसरी लाने त म भन्छु। बमजन इन्जिनियरिङभित्र यो एउटा डिपार्टमेन्ट थियो हो, अर्को डिपार्टमेन्ट यो थियो, अर्को चाहिँ रिसर्च डेभलपमेन्ट भन्ने रिसर्च एन्ड डेभलपमेन्ट डिपार्टमेन्ट छ। कन्सल्टिङभित्र के के काम हुन्छ त है? अब यहाँ धेरै नै अहिले हामीले गर्ने त बिल्डिङ रिलेटेडै हो होइन, तर यहाँ रोडको आयो, इरिगेसन आयो भने फरक कुरा हो होइन। हामीले चाहिँ के गरिरहेको छौँ भनेर भन्दा यो भित्र चाहिँ बिल्डिङ बियुएल बिल्डिङ डिपार्टमेन्ट, बिल्डिङको पार्ट, बिल्डिङको कन्सल्टिङ गर्ने भनेर बिल्डिङ कन्सल्टिङ, बिल्डिङको मात्रै हेर्छ यो पार्टमा। अनि योभन्दा मुनिको पार्टमा चाहिँ के हुन्छ भने रोडको डिजाइनको काम हो। त्यसपछि त्योभन्दा मुनि हाइड्रो पावर कन्सल्टिङ हो। र त्योभन्दा मुनि पनि गयो भने अरू अरू चिजहरू होला, इरिगेसन लगायतको, इरिगेसनको कन्सल्टिङको काम लगायतको वाटर सप्लाईहरू होला। तर जो कुनै पनि अरू चिज इनएक्टिभ छ अहिले चाहिँ तपाईँको बिल्डिङ र कहिलेकाहीँ रोड चाहिँ काम गरिरहेको छ, अरू कुरा गरिरहेको छैन। अब यो चिजलाई बुझेर कन्ट्रोल सी गरेर यहाँले है, यहाँ होइन हो। अब कन्सल्टिङको ठाउँमा के हुन्छ, अब कन्स्ट्रक्सन होइन, बिल्डिङ कन्स्ट्रक्सन, रोडको कन्स्ट्रक्सन भनेपछि अब तपाईँले यो सबै कन्स्ट्रक्सन जतिलाई लगेर यहाँ लगेर हाल्नु। यो हटाइदिनु, बुझ्नुहुन्छ है? यो कन्स्ट्रक्सनको पार्टहरू सकिसकेपछि हरेकमै त रिसर्च एन्ड डेभलपमेन्ट हुन्छ नि त होइन। त्यो सबैको लागि रिसर्च डेभलपमेन्ट कहाँ के गर्ने भनेर तिनीहरूको पनि रिसर्च डेभलपमेन्ट हुन्छ। भनेको जब कुनै हामीले कुरा गर्छौँ त्यो हाइरार्कीभित्र बिल्डिङको कन्स्ट्रक्सन भइरहेछ, त्यो हाइरार्कीभित्र रोडको कन्स्ट्रक्सन भइरहेछ, हाइड्रो भइरहेछ, इरिगेसन भइरहेछ, यो भित्र के भइरहेछ, बिल्डिङको भइरहेछ, रोडको भइरहेछ, हाइड्रोको भइरहेछ, इरिगेसन भइरहेछ, वाटर सप्लाई भइरहेछ। अब यहाँभित्र पनि सेम त्यस्तै गरेर रोडको भइरहेछ, सबैको भइरहेछ, बुझ्नुभयो है? अब मेरो मतलब के हो भने अहिलेसम्म त प्रोजेक्ट आएकै छैन नि त, किनकि बिल्डिङ कन्स्ट्रक्सन हेर्ने डिपार्टमेन्टले बिल्डिङको कन्स्ट्रक्सन हेर्छ। अब यो भित्र तल पनि अर्को हाइरार्की बनाउन मिल्यो नि त होइन। यो भित्र बिल्डिङको मात्रै बनाऊँ है यसलाई। बिल्डिङभित्र जाने बेलामा के के हाइरार्कीहरू रहेछ भनेर सोद्धाखेरि चाहिँ जस्तो यहाँ के गरिरहेछ, हाउसिङको काम गरिरहेछ, हो। यो चाहिँ हाउसिङ डेभलपमेन्टको काम गरिरहेछ। अनि यो अर्को पार्ट के गरिरहेछ भनेपछि अपार्टमेन्टहरू गरिरहेछ। अर्को पार्ट के गरिरहेछ भनेर भन्दा हस्पिटलहरू गरिरहेछ। सेक्टर त धेरै छ नि त। अर्को कुरा के गरिरहेछ भनेपछि होटल्सहरू गरिरहेछ। अर्को के गरिरहेछ भनेदेखि रेजिडेन्सियल प्रोजेक्टहरू गरिरहेछ। भनेको मतलब सो एउटैभित्र थुप्रो कुराहरू हुन सक्छ नि त। जस्तो हाँसमा आन्दो कर्पोरेसन भनेर नेपाल आएर काम गर्यो होइन, ऊ वर्ल्डभरि घुम्छ क्या। मैले सुनेको थिएँ 30वटा 40वटा देशमा घुम्छ भनेर, किनकि ऊ जाइकाको कता कता प्रोजेक्ट हुन्छ त्यता घुमिरहेको हुन्छ भनेपछि तपाईँको यहाँनिर हेर्नुभयो भने चाहिँ हाउसिङभित्र पनि त धेरै कुरा होला नि त, बनाउँदै लग्यो भने त। जस्तो तपाईँको यहाँनिर हेर्नुभयो भने अहिले मैले यसलाई चाहिँ अलिकति वर सारेँ, ल यता सारेँ, यो पार्टमा लिएर। हेलो मर्निङ मर्निङ, ल बस हो, बसौँ बसौँ। खै त्यही कुरा थियो क्या हो हिजो म्यामले भने। अनि त्यसपछि हाउसिङ डेभलपमेन्टको कुरा ल्यायो होइन, अपार्टमेन्टको कुरा ल्यायो, हस्पिटलको कुरा ल्यायो, होटलको कुरा ल्यायो। अहिलेसम्म प्रोजेक्टमा गएकै छैन। अब रेजिडेन्सियल प्रोजेक्टभित्र जाने हो भने जस्तो मेरो के होला भनेर सोच्यौँ। अब हेर्नुहोस् यहाँ जाउँ, के भयो, मेरो प्रोजेक्ट चाहिँ कोटेश्वरमा छ हो, मेरो प्रोजेक्ट चाहिँ तपाईँको कलङ्कीमा छ, मेरो प्रोजेक्ट चाहिँ तपाईँको बालुवाटारमा छ। अब यो त रेजिडेन्सियल प्रोजेक्ट त हो होइन, टुक्रा टुक्रा बिल्डिङ क्या, एउटा फुच्ची बिल्डिङ। अब यो हरेक बिल्डिङको पनि त हेर्नु पऱ्यो नि त। हाइरार्की भनेको चाहिँ के भनेपछि यसरी मेन्टेन गर्नु पऱ्यो। जस्तो बालुवाटार, कोटेश्वर, यता त्यता सबैमा मेन्टेन हुने गरेर यो यसलाई अझै तल लैजाउँ, ल्यापटप खोलौँ है रजन, ल यसरी गरौँ। भनेपछि हजुरको त यो कोटेश्वरको कुरा, कलङ्कीको कुरा, अब त्यो त हाउसिङभित्र पनि त्यस्तै होला होइन, तपाईँको मुलपानीतिर हाउसिङ होला, कता होला कता होला। त्यो भन्न खोजेको मतलब के, बिल्डिङ कन्स्ट्रक्सन डिपार्टमेन्टले हेर्ने हो नि त यो त, यो हाइड्रोले हेर्दैन, रोडले हेर्दैन। त्यो भित्र पनि तपाईँको भित्रभित्र भित्र प्रोजेक्ट, यो चाहिँ अब प्रोजेक्टमै गयो क्या, कोटेश्वर प्रोजेक्ट हो। हामीले चाहिँ यो प्रोजेक्टमा आएर बनाउनु पऱ्यो, तर त्यो चाहिँ तपाईँले यो हाइरार्की बुझेर ल्याएर कम्पनीभित्र कुनमा रहेछ भने, अब सानोतिनो कम्पनी छ, यो डजन्ट म्याटर, यो चाहिँदा पनि चाहिँदैन होइन। कम्पनी जब ठुलो हुन्छ भनेपछि यो चाहियो फेरि। भनेपछि अब इपिएस बुझ्नु चाहिँ यो म यो फोटो पनि राखिदिन्छु, भिडियो पनि राखिदिन्छु। आज मैले योभन्दा अगाडि बढाउँदिनँ,